यो बिहानको दाललाई चाहिँ यहीँ हालेर तताउँछु। अनि त्यहाँदेखि यहाँ मैले सागहरू रोपेको थिएँ। यहाँनिर कुरिलो, कुरिलो अरे, यो के भन्छ, पालक रोपेको थिएँ होइन। अनि मैले चाहिँ यहाँनिर नुन पनि लगाइसकेको छु, अनि तेल पनि लाएँ, बेसार पनि लाएँ, अनि ज्वानो पनि लगाएको छु होइन। अनि यो ज्वानो चाहिँ मलाई होइन, अस्ति मैले नेपाली होटलमा गएर कोतरायाबाट ल्याएको, यसलाई 5 रिङ्गेट परेको छ होइन। अनि त्यहाँदेखि अब मैले यो बेसार लगाएँ। त्यहाँदेखि यो मेथी चाहिँ म बिहान बिहान भिजाएर खान्थेँ, अहिले खाने बन्द गरेको छु होइन। अनि त्यहाँदेखि मैले नुन चाहिँ यो खालको खाने गरेको छु है, प्रेसरले गर्दाखेरि। यो नुन चाहिँ अब उयो सिधे नुन भन्छ यसलाई होइन, सिधे नुन भन्छ। यो नुन खाँदाखेरि चाहिँ यो पनि धेरै खायो भने त प्रेसर बढ्छ, तर कम्ती खानुपर्छ। तर यसमा सोडियमको मात्रा कम भएकोले गर्दाखेरि यो धेरै राम्रो हुन्छ है। त्यही भएर म चाहिँ यो सिधे नुन खान्छु होइन, हिमालयन भनेको छ होइन। अनि त्यहाँदेखि यो चाहिँ एकदम पाहाडको पाकिस्तान प्रोडक्ट हो होइन। अनि यो चाहिँ एकदम चट्यानबाट, पाहाडको चट्यानबाट बनेको हो। अनि हामी अरू सेतो नमक चाहिँ अब त्यो समुद्रको त्यो कहाँ के गरेर बनाएको हुन्छ होइन। त्यही भएर म चाहिँ यहाँ चाहिँ अब अहिले विदेशमा चाहिँ अब यो चाहिँ एभाइलेबल छ जहाँ पनि होइन। यो चाहिँ अब विदेशमा मार्टहरूमा गयो भने, सपिङ मलतिर गयो भने प्रशस्तै पाउँछ। नेपालमा चाहिँ अब यसमा पाउँछ कि पाउँदैन, पाउँछ नेपालमा पनि, तर अब मलाई थाहा छैन। पछि गएर चाहिँ अब नेपालमा मैले पाउँछु कि पाउँदिनँ भन्ने चाहिँ लागिरहेको छ। पाएन भने पनि हाम्रोबाट इन्डिया नजिक पर्छ होइन, माने भन्ज्याङ, मिरिक, दार्जिलिङ, त्यहीँबाट भए पनि लिएर यही खाने गर्नुपर्छ। किन हाम्रो होस्टेल चाहिँ एकदम यहाँनिर चाहिँ यो खालको छ है। अनि त्यहाँदेखि यहाँ मैले सागहरू रोपेको थिएँ। यहाँनिर कुरिलो अरे, यो के भन्छ, पालक रोपेको थिएँ होइन। अनि यो पालक चाहिँ यहाँनिर भएन क्या, यो के भयो भयो, यो माटो नै अचम्मको भइदियो क्या। अनि उम्रिनु उम्रेन। त्यहाँदेखि मैले यहाँ एक खालको मसिनो किरा, यो दाना चाहिँ यो चाहिँ मैले भातभित्र मुसालाई राखिदिएको यो उयो हो, खाएको रहेनछ। अनि यो चाहिँ मैले एसिडहरू लाएर अनि फिमेलहरू लाएर भातको डल्लालाई चाहिँ यसरी बनाएको थिएँ। मुसाले लास्टै दुःख दिएर है। अनि त्यहाँदेखि यहाँ चाहिँ मैले जे रोप्दा पनि मुसाले सबै उयो गरिदिने, खाइदिने। अनि त्यहाँदेखि यो एउटा यो मुङको दाल एउटा उम्रिराखेको छ। घिउ कुमारी रोपेको छु होइन। यो चाहिँ मैले यहाँबाट लिएर रोपेको हो। यो चाहिँ पहिला यहाँबाट चाहिँ मैले उक्काएर निकालेर छाँटेर अनि त्यहाँदेखि यसलाई फेरि मैले यहाँ रोपेको होइन। अनि त्यहाँदेखि मुसा चाहिँ पहिला यहाँ तलबाट आउँथ्यो क्या, यहाँनिर यो पाइप थियो, त्यो पाइपबाट उकालो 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 चढेर सट्टै आउँथ्यो। अनि त्यो अस्तिको दिन मैले निकालिदिएको थिएँ, पाइप पनि निकालेँ। यसको आधी भाग चाहिँ यहाँ छ, यहाँ यो आधी भाग हो। अनि आधी भाग चाहिँ तल तल राखेको छ, ऊ यहाँ तल सेतो, ऊ यहाँ तल राखिरहेको छ है। त्यहाँदेखि यो चाहिँ हाम्रो होटलको पछाडिपट्टिको भाग हो, यो चाहिँ गल्ली छ यस्तो खालको। अनि हाम्रो एकजना बन्धु भाइको रुम हो यो होइन। अब टोइलेट बाथरुम त यहाँ छ रहेछ यतापट्टि। अनि त्यहाँदेखि अब यस्तो छ कि हाम्रो होस्टेल लास्टै घिनलाग्दो छ। यहाँ ठुलो प्यासेज छ, बेलुका बेलुका म यहाँ एक्सर्साइज गर्छु। यो हाम्रो रुम भइहाल्यो। यहाँ म्यानमार छ एउटा, म्यानमारको रुम हो। अनि त्यहाँदेखि यता पनि तिनवटा चारवटा रुम छ। यहाँ एकजना हाम्रो नेपाली साथीको रुम छ। अनि त्यहाँदेखि सोल्टीको, अनि उतापट्टि कुनातिर छ फिलिपिनीको, म्यानमारको छ है। यो कचेरा गाडी छ एकदम, यो फोहोरै फोहोर, यो फोहोर भन्दा पनि यो काम नलाग्ने चिजहरू, टेबलहरू, कुर्सीहरू छ होइन, डनलपहरू छ, म्याट्रेसहरू। अनि त्यहाँदेखि यहाँ बिग्रिएको कुलर पनि छ होइन। अनि त्यहाँदेखि टक्कसँगले हाम्रो रुम चाहिँ अलिकति यता ठुलो छ, सफा छ, सफा भन्दा पनि ठुलो छ होइन।
सफाइ भन्नु यति कुरो हुन्छ होइन। म चाहिँ सबै आज लुगाहरू धोएकोले गर्दाखेरि यहाँ खाली छ ह्याङ्गर पनि। ल साथीहरू, मेरो चाहिँ खाना पाकिसकेको छ होइन, लगभग एक पनि बजिसकेको छ। मेरो चाहिँ खाना पाकिसकेको छ यहाँनिर। यो खाना चाहिँ मेरो दुई टाइमको लागि हो होइन, दुई टाइमको लागि खाना हो। अनि अब एकैचोटि म चाहिँ बेलुकाको लागि पनि पकाउँछु होइन। यो मेरो खाना बनिसकेको छ। अनि मैले यही कुकरमा चाहिँ होइन, अनि दाल पनि पकाइसकेको छु। अनि यो दाल पनि दुई टाइमको लागि हो, यो दुई टाइमको लागि दाल हो होइन। यो दाल चाहिँ मिक्स दाल हो, अघि चना मटर अनि त्यहाँदेखि मुङको दाल अनि त्यहाँदेखि मुसुरी दाल हो होइन। अनि टक्कसँगले अब यहाँनिर मेरो थालहरू धोइसकेको छु होइन। यो लसुनको दाना। अब टक्क म चाहिँ यहाँनिर खाना पस्केर खान्छु। यस्तो छ है परदेशमा चाहिँ यस्तो छ होइन। अनि टक्कसँगले अब म चाहिँ खानासाना पस्केर खानु पऱ्यो। 1 बजिसकेको छ। अब टक्कै 2 बजी चाहिँ यो भाइहरू पनि आउँछ, उनीहरूलाई पनि डिस्टर्ब हुन्छ होला होइन, रेस्ट गर्ने बेलामा बोल्दा। ल त साथीहरू, मैले चाहिँ होइन टक्कसँगले थालहरू पनि धोइसकेको छु होइन, भाँडाहरू धोइसकेको छु। अनि त्यहाँदेखि अब मैले यो बेलुकाको लागि चाहिँ यसरी खाना राखेको छु छोपेर होइन। अब यो खाना चाहिँ बेलुका म तताएर यसै भाँडामा खाइदिन्छु होइन, त्यही भएर अरू भाँडा चाहिँदैन। अनि त्यहाँदेखि मैले यता सलकसिलक गरेँ, अघि यो मुसाले झारेको त्यो सबै फालिदिएँ होइन, सोरिदिएँ। अब चाहिँ म ल गाइज, हामी चाहिँ आज होइन मेरो साथी आज भेट भएको छ होइन, हाम्रो डिङ्कु हो होइन मेरो साथी। अनि आज भेट भएर हामी पुरा घुमिरहेको छौँ। आज हामी तपाईँहरूलाई एउटा
Hi.
चाइनिजको एउटा म्याजिक है,
Yeah.
निनामा
Ini nama ga kata
बाहिरको अवस्था यस्तो छ। म चाहिँ
the Chinese traditional dance.
म तपाईँहरूलाई देखाउन गइरहेको छु होला।
Chinese Dragon.
Okay, यहाँबाट हेर्नुहोस् ल। सिनेमा रहेछ। अघि चाहिँ हामी तल थियौँ, तल चाहिँ लास्टै काम खाने क्या। अनि यहाँबाट चाहिँ अब काम खाँदैन नि त।
Man, very lovely, very lovely, huh?
okay न, Very lovely हो।
Finish
No.
No finish. Oh. Oh. Oh, I think finish. Okay.
Oke.
Sudah.
Sudah.
Saya orang pun pergi ya.
Ya.
त्यो चाहिँ चाइनिज म्याजिक हामीले हेरिहाल्यौँ। अब चाहिँ ऊ चाहिँ अब मेट्रो स्टेसन चढेर जान्छ घर होइन, म चाहिँ रुमतिर जान्छु। टक्कै अहिले बेलुकाको चाहिँ 7:45 भएको छ। अब म चाहिँ बिहानको खाना तताउनु पऱ्यो है, बिहानको खाना तताउनु पऱ्यो। अनि टक्कैसँगले अब यो मेरो दाल होइन, बिहानको दाल, अनि अब यसलाई अन गरिदिन्छु होइन। अनि टक्कैसँगले यो बिहानको दाललाई चाहिँ यहीँ हालेर तताउँछु। टक्कै यो चाहिँ अलिकति पिउनुको लागि अलग्गै राख्छु। अनि यति तातेपछि चाहिँ खान्छु होइन। म चाहिँ भर्खरै बाहिर गएको थिएँ, एकजना साथी आएर त्यो साथीसँग घुम्नु गएको थिएँ। अनि त्यही भएर अहिले भर्खर आइपुगेको। म अघि नै खाने थिएँ खाना, एकदम 7, 7:30, 7 बजीतिरै खाने थिएँ। अनि अहिले चाहिँ 8 बज्न लागेको छ, तर पनि अब खानै पऱ्यो होइन। अनि यो चाहिँ मैले तल होटलमा गएर अदुवा, लसुन अनि खोर्सानी अनि चिम्फिङको अचार कुटेर ल्याएको छु होइन। टक्कैसँगले अब यो तातेपछि चाहिँ यो खान्छु। मात्र लसुन, खोर्सानी, नुन अनि चिम्फिङ फनाक्पा, चिङफिङ मात्रै फनाक्पा होइन। टक्कै अब मेरो यहाँ दाल उम्लिँदैछ, दाल उम्लिसकेछ। अब यसलाई म अफ गरेर यहाँ पनि अफ गरिदिन्छु। बास, अब मेरो स्टार्ट भयो त साथीहरू खाना, नाइटको खाना यो मेरो। अब म टक्कै हात पखालेर आउँछु। पिरो चाहिँ लास्टै भयो। भोलि बिहान टोइलेट चाहिँ मजाले आउँछ। पिरो खाएन भने चाहिँ लास्ट टोइलेटै आउँदैन साथीहरू।
साथीहरू, मैले चाहिँ आज चाहिँ होइन फाइनली खाना पनि खाइसकेको छु, भाँडासाँडा पनि धोइसकेको छु। र यो मैले यो बेलुका अब पानी माल्छु। पानी मालेपछि चाहिँ खुट्टा सेकेर डुबाएर सुत्छु होइन। त्यसो गर्दा मजाले निद्रा लाग्छ। अनि यहाँनिर यो अलिअलि भात टाँसेको छ होइन, राम्रो गएन छ यो। अनि यो पानी तताएपछि यो पनि अटोमेटिक जान्छ होइन, डबल काम हुन्छ भन्दै आजको भिडियो चाहिँ तपाईँहरूसम्म यहीसम्म राख्दै, भिडियो लामो भए पनि हेरेर साथ दिनुहोला भन्दै आजको भिडियोमा बिदा हुन चाहन्छु। अर्को भिडियो पनि लिएर आउनेछु। त्यतिन्जेलसम्म पनि हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँहरूलाई लाइक गरिदिनु भएकोमा, कमेन्ट गरिदिनु भएकोमा हृदयबाट नै धन्यवाद। सब्सक्राइब गरिदिनु भयो भने मेरो भगवान् स्वरूप हुनुहुन्छ। र अर्को भिडियोमा फेरि भेट हुने बाचा गर्दै अहिले ओके, बाई बाई।